नमस्ते and welcome to my channel Beautiful Life. Beautiful लाइफमा आज म तपाईँलाई एकदमै टेस्टी चिकनको यो क्युब आकारमा मैले काटेको छु, यहाँ हेर्नुहोस्। यसको चाहिँ म तपाईँलाई केएफसी स्टाइलको एकदमै क्रन्ची केएफसी स्टाइलको चिकन को चाहिँ चिप्स यहाँले क्रिप्स एकदमै कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा चाहिँ म यहाँलाई जानकारी दिँदैछु। एकदमै क्रन्ची चिकन फिङ्गर्स आज बनाउन म सिकाउँदैछु हजुरलाई। एकदमै सुपर क्रिस्पी हुन्छ यो। सो यसको लागि धेरै यहाँले झन्झट पनि बिहोर्नु पर्दैन, सजिलै छ बनाउनुको लागि। सबैभन्दा पहिला हामी चाहिँ बटर मिल्क बनाउँदैछौँ। अब बटर बनाउनको लागि चाहिँ हामीसँग बटर छैन, मसँग बटर मिल्क। सो मैले चाहिँ मिल्कलाई नै लिएको छु अलिकति र थोरै मिल्कमा म मिक्स गरिदिँदैछु लेमनलाई। र यसलाई हामी एकैछिन, ओ बेबी don't touch, मेरो छोरी पनि एकदमै खतरा भान्से भइसक्यो। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफमा म ब्युटीसँग रिलेटेड भिडियोको साथमा किचनका भिडियोहरू पनि राखिरहेको छु। र हजुरलाई म यो बटर मिल्क बनाउन एकदम सजिलै, होममेड है यो चाहिँ, घरमा बनाउनु छ भने दुधमा लेमन हालिदिनुहोस्, एकैछिन छोडिदिनुहोस्, दुधलाई लेमनले फटाइदिन्छ। नर्मल्ली बटर मिल्क चाहिँ तयार हुन्छ। हजुरले यसलाई चाहिँ लिन सक्नुहुन्छ, सर्भ गर्न चाहिँ सक्नुहुन्छ। र हामी यसलाई एकैछिन छोडिदिँदैछौँ र यसमा हामी खासै केही पनि लगाउँदैनौँ, बटर मिल्क लगाएका छौँ। र यसमा यो चाहिँ हामीले म्यारिनेसन गरेर पछि यसमा चाहिँ हामी हाम्रो चिकनलाई चाहिँ भिजाउँछौँ है। सो म यसमा लगाइदिँदैछु एउटा एगलाई। भनिसक्यो अन्डाको पहेँलो भाग राम्रो है, त्यो पनि मैले एउटा एग लगाइदिएको छु र थोरै हामी यसमा मिक्स गरिदिँदैछौँ साल्ट। त्यति मात्र, हामीले अरू केही पनि लगाउनु पर्दैन यसमा। र थोरै साल्ट म लगाइदिँदैछु। त्यसपछि हामी के गर्छौँ भने चिकनलाई एकदमै क्रिस्पी बनाउनुको लागि अब हामी यता पेस्ट तयार गर्छौँ र यसलाई राम्रोसँग चाहिँ चलाएर चाहिँ हामी एकैछिन छोडिदिनेछौँ। मैले नचलाउनुको रिजन चाहिँ के हो भने यो एकैछिन चाहिँ यो हाम्रो मिल्क जुन छ यसलाई हामी बटर मिल्क बनाइरहेछौँ। हेर्नुहोस् यसरी चाहिँ यो बटर मिल्क हुन्छ। सो यसलाई म एकैछिन नचलाइराखिदिनुको कारण चाहिँ यो पुरै फाटोस् भनेर हो। र यसलाई हामी एकैछिन छोडिदिँदैछौँ र यसलाई म एकैछिनपछि घोलेर हजुरलाई देखाउनेछु। अहिलेको लागि चाहिँ म के गर्दैछु भने हामी तयार गर्दैछौँ यहाँ। अब भने हाम्रो जुन पेस्ट हामी बनाउँछौँ त्यो चाहिँ म तयार गर्दैछु। र यसको लागि चाहिँ मैले लिएको छु अलिकति कर्नफ्लावर। हामीसँग चाहिँ थोरै मैले मैदालाई लिएको छु कर्नफ्लावरलाई। यस्तै गरेर कर्नस्टार्च र अब भने यसमा हामी मिक्स गरिदिँदैछौँ कर्नस्टार्चलाई, जुन हजुरले बजारमा किन्न पाउनुहुनेछ। र म यसमा लगाइदिँदैछु कर्नस्टार्च पाउडर। र अदुवा लसुनको पेस्ट लगाउँदाखेरि पनि हुन्छ है टेस्टको लागि, तर अब यो चाहिँ धुलो भएको भए राम्रो हुन्थ्यो, मसँग धुलो छैन। सो मैले यसलाई अप्सनमा राखेँ, युज नगर्ने भए। यसलाई राम्रोसँग यसरी म चलाइदिँदैछु र चाहिँ यसमा हामी मिक्स गरिदिँदैछौँ थोरै साल्ट, अलिकति चाहिँ साल्ट लगाइदिँदैछु। त्यस्तै गरेर चिल्ली पाउडर पनि हामी लगाइदिँदैछौँ यसमा फर टेस्ट है, टेस्टको हिसाबले लगाउनु होला। र अलिकति हामी यसमा ब्ल्याक पेपरको पाउडर पनि लगाइदिँदैछौँ। अदुवा लसुनको पेस्ट धुलो थियो भने एकदम धेरै राम्रो हुन्थ्यो है, हामीसँग धुलो छैन। सो यसमा चाहिँ अब आफ्नो आफ्नो स्वादअनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। म भने यसमा अलिकति जिराको धुलो पनि लगाइदिँदैछु, क्युमिन सिडको यो रहेको छ। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ यो नर्मली हामीले लगाउने चिज चाहिँ अब यसमा अदुवा र लसुनको धुलो थियो भने एकदम धेरै राम्रो हुन्थ्यो है, र यसमा छैन। सो यसलाई चाहिँ म राम्रोसँग हातले चलाइदिँदैछु। यसलाई मिक्स गरिदिनुहोस्।
यो चाहिँ हामीले मिक्स गरेका छौँ र हामीले अघि जो चिकन बनाएर राखेको छौँ, चिकनको लागि बटर हामीले बनाएर राखेको छौँ, म हजुरलाई देखाउँदैछु त्यो। यो चाहिँ हाम्रो हेर्नुहोस्, सरी, यो बटर जुन छ, यो होममेड बटर यो तयार भएको छ। यसलाई चाहिँ राम्रोसँग म चलाइदिँदैछु है। भरिसक्यो अन्डाको येल्लो कलरको भाग मात्रै राम्रो हुन्छ है, हजुरसँग सम्भव भयो भने। र फर टेस्ट है, टेस्टको लागि म यसमा अलिकति चाहिँ टमाटोको केचप पनि लगाइदिँदैछु। यो चाहिँ भरे सर्भ गर्दा पनि हजुरले खान सक्नुहुन्छ। मैले चाहिँ अलिकति यसमा लगाइदिएँ र यसमा पनि म थोरै चाहिँ ब्ल्याक पेपर पाउडरलाई लगाइदिँदैछु। र यसमा हामीले काटेर राखेको चिकनलाई हामी यसरी राख्छौँ। यसलाई म 5 मिनटसम्म यत्तिकै म्यारिनेसन हुन चाहिँ छोडिदिन्छु। हुन त यो त्यतिकै गर्दा पनि हुन्छ, त्यो पनि म यसलाई 5 मिनट चाहिँ यतिकै म्यारिनेसन हुनको लागि छोडिदिनेछु र एकैछिनपछि म हजुरलाई अरू स्टेप चाहिँ देखाउनेछु। भने हामी चिकनलाई हाम्रो क्रिस्पी क्रिस्पी क्रन्ची केएफसी स्टाइलको यो क्रन्ची स्पाइसी चिकनलाई फ्राई गर्न गइरहेछौँ। सो म चिकनलाई चाहिँ लिँदैछु र यो चिकन चाहिँ हामीले नर्मली 4 आवर्स चाहिँ म्यारिनेसन गरेर राख्नुपर्नेछ र यसमा हामी यसरी डिपली यसलाई यसरी लगाइदिनेछौँ। डिपली यसमा लगाइदिइसकेपछि फेरि के गर्नुहोस्, यसैमा ल्याएर एकपटक चाहिँ चोबिदिनुहोस् र फेरि लगेर यहाँ लगेर यसरी फेरि यसलाई चाहिँ यो फ्लावरमा फेरि म्यारिनेसन गर्नुहोस् र लगेर यसलाई हामी लगाइदिनेछौँ फ्राई गर्नुको लागि। यसरी नै हामी सबै चिकनलाई चाहिँ लगाएर यसलाई मजाले चाहिँ फ्राई गर्नेछौँ। सो नेक्स्ट हामी गर्दैछौँ, सबैभन्दा पहिले चिकनलाई यसरी डिपली चाहिँ लगाइदिनुहोस्। आफ्टर that फेरि यहाँ ल्याएर चाहिँ हामी यसलाई लगाउँछौँ र फेरि लगेर फ्लावरमा म्यारिनेसन गर्छौँ र हामी लगाइदिनेछौँ यसलाई तान्नको लागि। यसरी नै हामी सबै चिकनलाई लगाएर फ्राई गर्नेछौँ। एकदमै टेस्टी टेस्टी, एकदमै क्रिस्पी केएफसी स्टाइलको चिकन चाहिँ फ्राई रहेको छ यो। मसँग यहाँ नन स्टिकी प्यान कता गयो, म जस्ट यहाँलाई देखाउनेछु मात्र। नन स्टिकी मसँग यहाँ मैले चलाउन भेटाइनँ। र यो चाहिँ रहेको छ एकदमै, हेर्न सक्नुहुन्छ, यो एकदमै क्रिस्पी रेडी भएको छ। यसरी तपाईँले घरमै चाहिँ केएफसी स्टाइलको क्रिस्पी क्रन्ची टाइपको चाहिँ चिकनको यो फिङ्गर्स बनाएर चाहिँ खान सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching and happy cooking. Thank you all. Bye bye. एकदमै टेस्टी टेस्टी, एकदमै क्रिस्पी केएफसी स्टाइलको चिकन चाहिँ फ्राई रहेको छ यो। मसँग यहाँ नन स्टिकी प्यान कता गयो, म जस्ट यहाँलाई देखाउनेछु मात्र। नन स्टिकी मसँग यहाँ मैले चलाउन भेटाइनँ। र यो चाहिँ रहेको छ एकदमै, हेर्न सक्नुहुन्छ, यो एकदमै क्रिस्पी रेडी भएको छ। यसरी तपाईँले घरमै चाहिँ केएफसी स्टाइलको क्रिस्पी क्रन्ची टाइपको चाहिँ चिकनको यो फिङ्गर्स बनाएर चाहिँ खान सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching and happy cooking. Thank you all. Bye bye. एकदमै टेस्टी टेस्टी, एकदमै क्रिस्पी केएफसी स्टाइलको चिकन चाहिँ फ्राई रहेको छ यो। मसँग यहाँ नन स्टिकी प्यान कता गयो, म जस्ट यहाँलाई देखाउनेछु मात्र। नन स्टिकी मसँग यहाँ मैले चलाउन भेटाइनँ। र यो चाहिँ रहेको छ एकदमै, हेर्न सक्नुहुन्छ, यो एकदमै क्रिस्पी रेडी भएको छ। यसरी तपाईँले घरमै चाहिँ केएफसी स्टाइलको क्रिस्पी क्रन्ची टाइपको चाहिँ चिकनको यो फिङ्गर्स बनाएर चाहिँ खान सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching and happy cooking. Thank you all. Bye bye. एकदमै टेस्टी टेस्टी, एकदमै क्रिस्पी केएफसी स्टाइलको चिकन चाहिँ फ्राई रहेको छ यो। मसँग यहाँ नन स्टिकी प्यान कता गयो, म जस्ट यहाँलाई देखाउने छु मात्र। नन स्टिकी मसँग यहाँ मैले चलाउन भेटाइनँ। र यो चाहिँ रहेको छ एकदमै, हेर्न सक्नुहुन्छ, यो एकदमै क्रिस्पी रेडी भएको छ। यसरी तपाईँले घरमै चाहिँ केएफसी स्टाइलको क्रिस्पी क्रन्ची टाइपको चाहिँ चिकनको यो फिङ्गर्स बनाएर चाहिँ खान सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching and happy cooking. Thank you all. Bye bye.